Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु ब्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको टपिक रहेको छ टप 5 सर्बियामा के के जबहरू एभाइलेबल छ। जो 2026मा सर्बिया आउने सोच बनाइराख्नु भएको छ उहाँहरू के जबमा आउँदाखेरि चाहिँ र यहाँको कम्पनीले कस्तो मान्छेहरूलाई बढी खोजिरहेको छ, कस्तो फ्याकल्टीमा मान्छेहरू खोजिरहेको छ, आज त्यो कुरा चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु। र आज म तपाईँहरूलाई टप 5 डिमान्डेड जब सर्बियाको बारेमा भन्न गइरहेको छु। र यो जति पनि टप 5 जबहरू छ त्यसमा चाहिँ तपाईँको कम्पनीले फुड एन्ड एकोमोडेसन प्रोभाइड गर्छ है, फुड एन्ड एकोमोडेसन प्रोभाइड गर्छ। र चाहिँ तपाईँको यो कुरामा चाहिँ नर्मली हेर्ने हो भने पहिला सुरुमा सबैभन्दा फर्स्ट रहेको छ कन्स्ट्रक्सन वर्कर। र कन्स्ट्रक्सन वर्कर भनेको तपाईँको घरहरू बनाउने, तिनीहरू कन्स्ट्रक्सन साइटहरूमा काम गर्ने रहेको छ हुन्छ भने र यिनीहरूको चाहिँ मेनली विशेष गरी बेसिक स्यालेरी भनेको 700देखि 800 युरो, नर्मल्ली पनि त्यति चाहिँ 700देखि 800 युरो रहेको हुन्छ। र चाहिँ तपाईँको वर्किङ our भनेको तपाईँको त्यही 8 घन्टा ड्युटी रहेको हुन्छ है त। र चाहिँ कन्स्ट्रक्सन वर्कर चाहिँ हल्का हार्ड हो काम, तर चाहिँ पैसा चाहिँ राम्रो पे गरिरहेको हुन्छ है। प्लस ओभर टाइमहरू तपाईँको कम्पनीमा चल्यो भने त्यो अनुसारले अझै धेरै कमाउन सक्ने अपर्च्युनिटी रहेको हुन्छ है त। र त्यसै गरी सेकेन्ड नम्बरमा रहेको छ डेलिभरी ड्राइभर है। यहाँ चाहिँ धेरै चाहिँ डेलिभरी जब्सहरूमा आइराख्नुहुन्छ है। उनीहरूको चाहिँ तपाईँको फ्रिली वर्क गर्न पाउनुहुन्छ। तपाईँको यो मात्रै ड्युटी सेड्युल भन्ने कुरा हुँदैन। तपाईँले चाहिँ विशेष गरी सर्बियामा वोल्ट, मिस्टर डी होइन, यिनीहरू चाहिँ रहेको हुन्छ भने डेलिभरी ड्राइभरहरूमा। प्लस तपाईँको के हुन्छ भने यहाँ चाहिँ delivery driver car plus electric cycle हुन्छ, त्यसबाट गरिरहेको हुन्छ। र यिनीहरूले चाहिँ तपाईँको ड्युटी our यति गर्नुपर्छ भन्ने छैन। तपाईँको 24 घन्टामा जति बेला पनि तपाईँले चाहिँ एप ओपन गरेर त्यो अनुसारले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र चाहिँ कम्पनीहरूले जसले हायर गरिरहेको हुन्छ उनीहरू पनि पर्सेन्टेजको हिसाबमा काम गरिरहेको हुन्छ, इन्सेन्टिभहरू पाइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँको एराउन्ड तपाईँको नर्मल्ली पनि यहाँको चाहिँ लगभग 800-900 युरो चाहिँ नर्मल्ली कमाइरहेको छ, सेभ गरिरहेको मैले देखिरहेको छु। अलि बढी मेहनत गर्ने, अलि मेहनत गर्छु कमाउँछु भन्ने मान्छेले चाहिँ महिनामा चाहिँ 1000 युरोसम्म पनि कमाइरहेको मैले भेटिरहेको। तेस्रो नम्बरमा रहेको छ क्लिनर जब। क्लिनर जब भनेको तपाईँको नर्मली पनि तपाईँले भन्न सक्नुहुन्छ कि क्लिनर जब भनेको सरसफाइ गर्ने, चाहे त्यो रेस्टुरेन्ट होस् चाहे होटेल होस्, सरसफाइको कामहरू गर्ने रहेको हुन्छ। र त्यसै गरी चाहिँ नर्मली पनि क्लिनरको जबमा जो आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ हल्का केमिकलहरूको बारेमा हल्का चाहिँ कसरी काम गर्ने भन्ने कुरा चाहिँ हल्का चाहिँ युट्युब भिडियोहरूबाट पनि हेर्न सक्नुहुन्छ। प्लस तपाईँले चाहिँ हल्का नलेज भएको हुनु पर्यो। र त्यसै गरी चाहिँ यो चाहिँ इजी हो, तपाईँलाई चाहिँ भाषाहरू पनि केही चाहिँदैन। र सबैभन्दा सिम्पल र इजी इन्ट्रीको लागि चाहिँ तपाईँले चाहिँ क्लिनर जबमा आउन सक्नुहुन्छ। र क्लिनर जबमा तपाईँको नर्मली पनि स्यालेरी भनेको 500 युरोदेखि 600 युरोसम्म नर्मली कमाउन सक्नुहुन्छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ किचन हेल्पर। तपाईँको किचन हेल्परमा पनि तपाईँको एकदम राम्रो स्कोप छ, जुन तरिकाले मान्छेहरू धेरै किचन हेल्परमा आइराख्नु भएछ। र तपाईँको नर्मली पनि स्यालेरी भनेको तपाईँको 500देखि 600 युरो रहेको हुन्छ। र ड्युटी our भनेको तपाईँको त्यही 8 घन्टा ड्युटी रहेको हुन्छ है। पाँचौँ नम्बरमा रहेको छ फ्याक्ट्री वर्कर। फ्याक्ट्री वर्करमा तपाईँको म्याक्सिमम् मान्छेहरू चाहिँ धेरै नेपालीहरू आइराख्नु भएछ र फ्याक्ट्रीमा काम गरिराख्नु भएछ। उहाँहरूको नर्मली पनि स्यालेरीको रेन्जिङ हेर्ने भने 700-800 युरो रहेको छ होइन। र चाहिँ ओभर टाइम धेरै चलिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ओभर टाइम भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ अझै बढी चाहिँ पैसा कमाउने मौका पाउनुहुन्छ। त्यसै गरी चाहिँ कतिपय मैले साथीहरू भेटिरहेको छु, उहाँहरूले चाहिँ 900देखि 1000 युरो पनि फ्याक्ट्री वर्करहरूमा काम गरेर 12 घन्टा काम गरेर त्यो अनुसारले कमाइरहेको मैले उदाहरणहरू धेरै भेटेको छु है। अर्को भनेको तपाईँको डिसवासर रहेको छ। डिसवासरमा चाहिँ तपाईँहरूलाई केही ल्याङ्ग्वेजहरूको त्यस्तो केही फरक पर्दैन। जति पनि डिसवासरमा आउनुहुन्छ तपाईँले इजिली एक्सेस गर्न सक्ने र चाहिँ सजिलो काम चाहिँ एकदम सजिलो काम हो। र त तपाईँ यहाँ आइसकेपछि डिसवासरमा काम गर्नुहुन्छ भने तपाईँको नर्मली पनि 500देखि 600 युरो हुन्छ। र चाहिँ नेपालीदेखि लिएर इन्डियन बङ्गलादेशीहरू पनि धेरै चाहिँ डिसवासरमा आइराख्नु भएको छ। र पछि डिसवासरमै काम गर्दा गर्दा तपाईँ किचन हेल्परमा छिर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको हल्का स्यालेरी पनि बढ्न सक्छ है, बढ्छ पछि काम गर्दै गरिसकेपछि। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको टप 5 चाहिँ बढी चाहिँ इम्पोर्टेन्ट सर्बियामा जब डिमान्डेड रहेको छ भने र एउटा मैले एक्स्ट्रा गरेँ 6वटा होइन, त्यो अनुसारले चाहिँ तपाईँहरूले चाहिँ सर्बियामा आउने सोच बनाइराख्नु भएको छ भने यिनीहरू कामहरूमा मजाले चाहिँ डिमान्डहरू के आइरहेको छ राम्रोसँग बुझेर त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गरिसकेर पछि तपाईँको भविष्य चाहिँ एउटा फ्युचर सेक्योर गर्न सक्नुहुन्छ। र पछिको खण्डमा तपाईँ यहाँ आएर चाहिँ तपाईँले युरोपको हल्का नलेजहरू गेन गर्नुभयो, यहाँ काम गरेको तपाईँसँग एक्सपिरियन्स भयो भने तपाईँले यहाँबाट पनि पछि एप्लाई गरेर इयुमा सेन्जन कन्ट्रीहरूमा पनि मुभ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म पछि नै भिडियो बनाउँछु, त्यो अनुसारले के कसरी गर्न सकिन्छ, एप्लाईहरू गर्न सकिन्छ भनेर चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ मेनली चाहिँ टप 5 लिस्टहरू यिनीहरू जबहरू रहेको छ भने पछिको दिनहरूमा त्यो अनुसारले चाहिँ अझै बढी के के डिमान्डहरू बढी खुलिरहेको छ र म्याक्सिमम् मान्छेहरू केमा आइरहेको छ भनेर म पछि अर्को भिडियो बनाउने नै छु। हजुरहरूलाई कस्तो लाग्यो यो इन्फर्मेटिभ भिडियो, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। 2026मा चाहिँ हजुरहरू पनि सर्बिया आउने सोच बनाइराख्नु भएछ भने यो भिडियोहरू आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, जसले गर्दाखेरि यो भिडियोहरूले हजुर उहाँहरूलाई पनि युजफुल हुनेछ भन्दै आजलाई यति नै। See you in next video. Bye bye.